यो तेक्वान्दो भनेको हात र खुट्टाले खेल्ने खेल हो। विशेष गरी चाहिँ खुट्टाले खेलिन्छ यो खेल। अब पुन्सेको लागि चाहिँ अब हातबाटै खेलिन्छ, हात।
छोराछोरीको चाहिँ अब गेममा इन्ट्रेस्ट छ, तर बाबा आमाहरूको चाहिँ अब जुन सपोर्ट छैन भने त्यो खेलाडी जतिसुकै उसले अब इच्छा भए पनि उसले आफ्नो इच्छा चाहिँ मार्नै पर्छ, किन भन्दाखेरि अब आफ्नो बाबा मम्मीको लागि पनि इच्छा मार्नै पर्छ।
नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म तपाईहरुको हरपलको साथी लोकेन्द्र राउत छु र अनि मेरो साथमा साथी रहनु भएको छ दीपक गुरुङले क्यामेरामा। र हामीसँग आज एउटा छुट्टै विषयवस्तुलाई सधैँभरि खोज खबरको रूपमा लिने गर्दछौँ र हामीसँग आज स्पेसल भाइ बहिनीहरू हुनुहुन्छ। विशेष गरेर अहिले भर्खरै सकिरहेको खेल जुन तेकान्दो सम्बन्धीको विषयमा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएको थियो र अन्तर्राष्ट्रिय स्तरमा समेत विजेता हासिल गरिसक्नु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्नलाई अगाडि बढिरहेका छौँ। सर्वप्रथम उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
धन्यवाद।
स्वागत छ, स्वागत छ, स्वागत छ, तपाईँलाई स्वागत छ,
धन्यवाद हजुरहरूलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
तपाईँलाई स्वागत छ, स्वागत छ।
धन्यवाद।
जुन अब यो तपाईँहरू लिटल हेभन तेकान्दो डोजाङको प्रमुख पनि हुनुहुन्छ तपाईँ, विशेष गरेर उज्जवल श्रेष्ठ, तपाईँसँग विशेष कुराकानी गरौँ होइन।
हजुर धन्यवाद।
जुन यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विजेता पनि हुनुभयो तपाईँ होइन, अर्को यो जनवरी 4, 2019 भएको थियो होइन, यो विषयमा अलिकति क्लियर गरिदिनु न।
हजुर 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 हजुर। हिजो भर्खर सम्पन्न भएको गेम चाहिँ हाम्रो यो first Everest national taekwondo championship हो, जुन चाहिँ हाम्रो यो भैँसीपाटीमा भएको थियो। यो च्याम्पियनसिपमा चाहिँ हाम्रो लगभग लगभग 1205 जना खेलाडीको सहभागी थियो पुरा नेपालबाट। त्यसमा चाहिँ हामी चितवन टिमबाट चाहिँ हामी 6 जना आएको थियौँ र 6 जनाबाट चाहिँ हामीले भर्खर भर्खर सिकेको नानीहरू जोबाट चाहिँ हामीले मेडलको आश पनि थिएन, भर्खर सिकेको 2-4 महिना भएको थियो होइन, उनीहरूले पनि मेडल हात पार्न सकेन होइन, सफल भएन उनीहरू पनि। अनि यसको लागि चाहिँ अब नानीहरूले चाहिँ अब मेडल जित्ने नानीहरूको नाम चाहिँ भन्न चाहन्छु म, एउटा मारियम प्रजा,
हेलो,
हेलो,
त्यसपछि गएर हाम्रो आकृति खनाल।
आकृति खनाल, विशेष गरेर कतिको ह्याप्पी हुनुहुन्छ तपाईँहरू यो जुन आज मेडल जितेर चाहिँ तपाईँहरू होइन गलामा लगाइरहनु भएको छ होइन, यो अवस्था हुँदाखेरि तपाईँलाई कति खुसी भइरहेछ?
हजुर।
धेरै धेरै खुसी भइरहेको छ।
तपाईँलाई नि?
खुसी भइरहेको छ।
अनि विशेष गरेर नजित्नेहरूलाई पनि के भन्न चाहनुहुन्छ यो मेडल नजित्नेहरूलाई चाहिँ
जित्ने भन्न चाहन्छु, राम्रो राम्रो गरेर जित्न भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
अझै राम्रो गर्ने चाहन्छु अनि नजित्नेहरूलाई अझै त्योभन्दा नि अलिक प्रगति गर्नुहोस् भन्न चाहन्छु।
जुन यो अब तेकान्दोको विषयमा हामी कुराकानी गर्छौँ र तेकान्दो खेल कस्तो खालको खेल हो हाम्रो भाइलाई पनि अलिकति बताइदिउँ। सबै भनौँ न सबै मान्छेहरूले खेल्न सक्ने गेम हो कि होइन यो?
खेल्न सक्छ।
थोरै बोलिदिनुहोस् न तेकान्दोको विषयमा।
यो तेक्वान्दो भनेको हात र खुट्टाले खेल्ने खेल हो। विशेष गरी चाहिँ खुट्टाले खेलिन्छ यो खेल। अब पुन्सेको लागि चाहिँ अब हातबाटै खेलिन्छ, हात खुट्टा अब दुवैबाट खेल्ने हो यो।
सफल हुँदाखेरि कतिको खुसी भइन्छ, कतिको एक्साइटेड भइन्छ, त्यो विषयमा पनि बोलिदिनु न।
सफल हुँदाखेरि त धेरै खुसी हुन्छ।
अनि यता हाम्रो भाइ हुनुहुन्छ, भाइ थोरै यो तेकान्दोको विषयमा र हाम्रो जुन सफल हुनुभएको बहिनीहरूको विषयमा कस्तो खालको आशीर्वाद र कस्तो खालको प्रेरणा दिन चाहनुहुन्छ?
अब के भन्ने हो र, अब जितिसकेपछि अब धेरै आशीर्वाद दिन खोजिन्छ नै, अझै धेरै प्रगति गरोस् भन्ने त्यही खुसी हो।
तपाईँहरू अलिकति खेलाडी भएर अलिकति जाडो महिना कारणले गर्दाखेरि होला अलिकति लुत्रे भएर बस्नु भएको छ होइन, अलिकति एक्साइटेड हुनु पऱ्यो क्या, जुरुङ जुरुङ यताउता टाइपले। म तपाईँहरूको दाइ हो होइन, म तपाईँहरूको साथी हो, तपाईँहरूले निर्धक्क तरिकाले बोल्दाखेरि केही असर पर्दैन। र हामी अब कुराकानीको क्रममा छ उज्जवल श्रेष्ठसँग, जो उहाँ चाहिँ नेसनल एन्ड इन्टरनेसनल विनर पनि हुनुहुन्छ। यो विषयमा कतिको तपाईँ विनर हुँदाखेरिको अनुभवहरू थोरै बोलिदिनुहोस्।
विनर हुँदाखेरि त अब के हुन्छ भन्दाखेरि हामीले त धेरै स्ट्रगल गऱ्यौँ होइन, 9-10 वर्ष नै भइसक्यो मैले अब यो तेक्वान्दोमा लागेको पनि। हामीले त यो तेक्वान्दो खेल्दा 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 वास्तवमा भन्नु पर्दाखेरि त हामी नेपालीहरू चाहिँ कस्तो छौँ भन्दाखेरि एउटा स्पोर्ट्सलाई भनेको प्रायोरिटी छैन क्या। यो हामीले जुन यो तेक्वान्दो खेल खेलेको छौँ, यो तेक्वान्दो खेल यो नेपालको होइन, यो साउथ कोरियाको राष्ट्रिय खेल हो, उनीहरूको नेसनल खेल। हामीले आफ्नो देशको जुन गेम छ उसलाई हामीले त यहाँ नेपालमा नै हामीले त्यसलाई राम्रोसँग खेल्न सकेको छैनौँ, तर यो तेक्वान्दो भनेको चाहिँ उहाँ साउथ कोरियाको गेम यो वर्ल्ड वाइड बनाइदिइसक्नुभयो क्या उनीहरूले चाहिँ। हामीले त यो खेललाई हाम्रो चाहिँ के भयो भन्दाखेरि राष्ट्रले एउटा प्रायोरिटी पनि दिँदैन। त्यसपछि गएर अब खेलाडीहरूले पनि हामीले अब म अहिलेसम्म 6-7वटा देश गएँ होइन, सब आफ्नो पर्सनल खर्चमा गएँ क्या। मैले पहिला सुरुमा 2-3 वर्ष अगाडि नै मैले क्यानाडा गेमको लागि चाहिँ मैले सेलेक्सन थियो। नेपालभरिमा मैले 63 केजीमा मैले गोल्ड मेडल हानेर मैले त्यति बेला चाहिँ सेलेक्सन गरेको। त्यसपछि गएर पछि गएर गुरुहरूसँग कुरा गऱ्यो, त्यति बेला चाहिँ अब हामीलाई फ्रीमा लाने भन्ने कुरा थियो होइन। अनि त्यसपछि त्यो गेममा म पछि गएर कुरा गर्छु, कुरा गर्दाखेरि गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यो गेम त भएकै छैन भन्नुहुन्छ। अहिले त्यो 2 वर्षपछि लिएर जाने भनेको गेम अहिले 4-5 वर्ष भइसक्यो, अहिलेसम्म जान पाएको छैन त्यो चाहिँ
विशेष गरेर गुरुहरूलाई, त्यसपछि अब मम्मीहरूलाई, स्कुल पक्षहरूलाई र राष्ट्रको जुन विशेष गरेर भनौँ न एउटा जिम्मेवारी लिएर बसिरहनु भएका व्यक्तिहरूप्रति के आभार व्यक्त गर्न चाहनुहुन्छ?
होइन। यो
जुन तपाईँ एउटा खेलाडीको हिसाबले होइन, जुन अब भनौँ न तपाईँ अब खेल्नलाई उत्सुकता हुनुहुन्छ, तपाईँ एउटा जागृत हुनुहुन्छ होइन, प्रेरित हुनुहुन्छ, तैपनि तपाईँलाई खेल्न नपाउँदाको एउटा दुःखद कुराहरू र अलिकति भनौँ न उहाँहरूको आशीर्वाद सपोर्टहरू नहुँदाखेरिको एउटा अनुभव अलिक थोरै बताइदिनुहोस् न।
अब वास्तवमा के हुन्छ भन्दाखेरि मान्छेलाई जे कुरामा इन्ट्रेस्ट हुन्छ त्यो मान्छे त्यसैमा लाग्छ होइन। अब के हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि अब पढाइ मात्रमा त अब बाबुआमाले के हुन्छ भन्दाखेरि छोराछोरीको इन्ट्रेस्ट केमा छ त्यो बुझ्न चाहनुहुन्न के। छोराछोरीको इन्ट्रेस्ट पढाइमा छ भने उनीहरूले पढाइमा राम्रो गर्न सक्छ। यदि अब उनीहरूले गेममा पनि इन्ट्रेस्ट छ भने उहाँहरूले पनि अलिकति इन्ट्रेस्ट चाहिँ अब छोराछोरीहरूलाई एउटा सपोर्ट तथा हौसला दिने काम पनि गर्नुपर्छ। तर यदि त्यो छोराछोरीको चाहिँ अब गेममा इन्ट्रेस्ट छ तर बाबा आमाहरूको चाहिँ अब जुन सपोर्ट छैन भने त्यो खेलाडी जतिसुकै उसले अब इच्छा भए पनि उसले आफ्नो इच्छा चाहिँ मार्नै पर्छ। किन भन्दाखेरि अब आफ्नो बाबा मम्मीको लागि पनि इच्छा मार्नै पर्छ। तर अब खेलाडीहरूलाई अब आफ्नो छोराछोरीको इच्छा पनि जानेर बुझेर अब आफ्नो प्यारेन्ट्सहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ त्यति चाहिँ म भन्छु।
तपाईँ विशेष गरेर अब यो खेलकै क्रममा र भिजिटको क्रममा नेपालसित 7वटा राष्ट्रमा तपाईँ भिजिट गरिसक्नुभयो। Japan, Korea, China, Thailand, Qatar, India र नेपालसहित 7 राष्ट्र गरिसक्नु भएको छ। यो विषयको एउटा अनुभवहरू बटुल्दाखेरि र हाम्रो साना साना भाइ बहिनीहरूलाई एउटा उत्सुकताहरू र एक्साइटेड जगाउनको लागि होइन कतिको भनौँ न सपोर्टेड यताउता आर्थिक भौतिक होइन जुन मानसिक रूपमा कतिको सपोर्टहरू भइरहेको थियो राष्ट्रिय खेलकुदबाट र स्कुलबाट अर्थात् अब तपाईँको डोजाङबाट होइन के कस्तो सपोर्टहरू भइरहेको
अब भन्ने पर्दाखेरि अब यो मेरो सबै खेलाडीहरूमध्ये मैले यो बाबुलाई चाहिँ मैले इन्डिया लिएर गएको थिएँ होइन। यो बाबु इन्डिया गयो, इन्डिया गएर ऊ थर्ड पनि भएर आएको हो। ऊ पनि एउटा अन्तर्राष्ट्रिय विजेता हो होइन। ऊ नानीहरू पनि यहीँ अब नेपालमै भएको काठमाडौँमा गेम भएको थियो अस्ति नै पनि, त्यो इन्टरनेसनल गेम, फर्स्ट इन्टरनेसनल गेममा मैले लिएर आएर उनीहरूलाई मेडल जिताएर पनि लिएर गएको हो होइन। अब जे होस् हाम्रो खेलाडीहरू कस्तो छ भन्दाखेरि अब यो नेपालसम्मको गेमहरूमा जानको लागि त अब पासपोर्ट चाहिँदैन, भिजा चाहिँदैन, उनीहरू नेपाल इन्डियासम्म जानलाई सजिलै जान्छ। तर जुन पछाडिको त्योभन्दा बाहिरी गेमहरू छ त्यसको लागि त अब यो काठमाडौँ होइन, काठमाडौँदेखिबाट लिएर त्यसपछि गएर इन्डियासम्मको गेमहरूमा त धेरै खर्च पनि हुँदैन, बाबा आमाहरूले पनि सपोर्ट गर्नुहुन्छ। तर त्योभन्दा पछाडिको जस्तै जापान कोरियाहरू जानको लागि भनेको राष्ट्रले सपोर्ट नगरेसम्म जुन निम्न स्तरको खेलाडीहरू छ उनीहरूलाई त त्यो सकिँदै सकिँदैन। तर उनीहरूलाई त्यो घरबाट पनि एउटा निम्न वर्गको खेलाडीहरूलाई त अब फ्यामिलीबाट पनि त्यति सपोर्ट हुँदैन। अब जापान जानलाई 2-3 लाख रुपियाँ खर्च हुन्छ हाम्रो गेम स्पोर्ट्स भिजाको लागि पनि, त्यसरी जानलाई 2-3 लाख रुपियाँ खर्च हुन्छ। त्यसपछि गएर आफ्नो फ्यामिलीले पनि एफोर्ड गर्न सक्दैन, त्यसपछि गएर राष्ट्रले अनि एउटा एफोर्डै गरिदिँदैन भनेपछि त अब त्यो एउटा यो चाहिँ दुःखद कुरा पनि हो होइन। यसको लागि चाहिँ अब एउटा राष्ट्रले पनि नभइकन राष्ट्रले पनि भएर त्यसपछि गएर आफ्नो यो खेलकुदले पनि आफ्नो जिल्ला जिल्लामा पनि छ नि त। अहिले त अब ओडाले हामीलाई सपोर्ट गर्न सक्छ, किनकि हाम्रो बजेटहरू ओडामा आएर बसिरहेको हुन्छ। अब हामीले ओडाबाट कति मैले एकचोटि 10,000 रुपियाँ मागेको थिएँ, त्यहाँ पनि अब एउटा कस्तो भन्दाखेरि उनीहरूले वडा अध्यक्षहरू होइन, एउटा समितिमा भएको मान्छेहरूले कस्तो भन्दा हामीलाई त्यो खेलाडीलाई पहिचान गर्नुहुन्न। के छ भन्दाखेरि आफ्नो पार्टीको मान्छे हो त हो भनेपछि त्यसलाई पनि अब पार्टीको फोर्स लाउनु पर्ने के, आफ्नो पार्टीको फोर्स लाउँदा पनि नभएर मैले त्यति बेला अर्को पार्टीको फोर्स लाएर उ गरेको, म यहाँ खुलस्त रूपले भनिदिन्छु होइन, किनकि यो कुरा त हामीले जब खोल्छौँ खेलाडीले खोल्छ तब पो हुन्छ त होइन। यो त हाम्रो एउटा प्रब्लम पनि भइरहेछ कि। अनि हामीले एकचोटि मैले मागेँ, एकचोटि मलाई 10,000 दिनुभएको थियो होइन, आफ्नै आफ्नो नगरपालिकाले जाँदाखेरि मलाई के भन्नु भन्दाखेरि ओडामा बजेट जान्छ ओडामा जा भन्यो, ओडामा गयो नगरपालिकामा जा भन्नुभयो। त्यसरी गर्दाखेरि पनि दिनु भएन होइन। ओडाले मलाई 10,000 त्यति बेला दियो, तर पछि गएर मैले आफ्नो नगरपालिकाले दिएन, तर मलाई अर्को नगरपालिकाले होइन मलाई त्यति बेला 10,000 रुपियाँ दिएर पठाउनु भएको थियो, म जब थाइल्यान्ड जाने बेला थिएँ त्यति बेला।
थियो? दर्शकबिन साँच्चै नै एउटा कस्तो दुःखद कुराहरू यस्तो हुन्छ हुन गइरहेको छ। र अर्को कुरो कुनै पनि पार्टीमा कुनै पनि सङ्घ संस्थामा एउटा आबद्ध रहँदैन, एउटा खेलाडी भनेको एउटा यस्तो चिज हो जुन संसारको लागि नै एउटा ऊ खेलाडी खेलाडी नै रहन्छ। र हाम्रा यहाँ साना भाइ बहिनीहरू पनि एक्साइटेड भइरहनु भएको छ होला, उहाँहरूलाई हामीले केही पनि कुराहरू नगर्दाखेरि भाइ बहिनीहरू के बहिनीहरू के बोल्न चाहनुहुन्छ तपाईँ तेकान्दोको विषयमा थोरै बोलिदिनुहोस् न।
म त के भन्ने, के भनेर अब तेक्वान्दो अब सबैले खेल्नुपर्ने हो, अब राम्रो हो।
तपाईँले जुन यो ड्रेस लगाइरहनु भएको छ नि, कुन चाहिँ पोस्टको तपाईँको ड्रेस हो यो?
यो ब्ल्याक बेल्ट।
बहिनीको
White belt.
White belt, Black belt लिइसक्नु भयो। यो ब्ल्याक बेल्ट लिँदा कति समय लाग्यो तपाईँलाई?
मलाई 3-4 वर्ष जति लाग्यो होला।
3-4 वर्ष।
हजुर।
तपाईँ भर्खर भर्खर सिक्दै आउनु भएको छ है।
हजुर।
खेलप्रति तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? खेल खेल्नप्रति धेरै हुनुहुन्छ।
धेरै।
बहिनी थोरै बोलिदिनुहोस् न, विशेष गरेर तपाईँ जस्ता भाइ बहिनीहरू धेरै छन् होइन, विशेष गरेर खेल्न पाइरहेको छैनन्, त्यस्ता भाइ बहिनीहरूको लागि र सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि के भन्न चाहनुहुन्छ दिदीबहिनीहरूको लागि?
के हो?
जुन यो तेकान्दो खेलको विषयमा होइन, कतिको खेल्न आवश्यक छ कि छैन र यो तेकान्दोले के के कुराहरूमा चाहिँ भनौँ न स्वास्थ्यका लागि कतिको सकारात्मक नकारात्मक असरहरू पार्छ, मानसिक शारीरिक हरेक कुराहरूको विषयमा बोलिदिनुहोस् न।
यसले त मानसिकमा धेरै राम्रो असर पार्छ, स्वास्थ्यमा पनि राम्रो हुन्छ र यो खेल्नै पर्छ, सबैजनाले खेल्नु भन्ने चाहन्छु।
विशेष गरेर हाम्रो तपाईँलाई उज्जवलजी होइन, तपाईँ एउटा भनौँ न फ्रीमा पनि अहिले सिकाइरह भन्ने कुराहरू पनि आइरहेको छ है, यो विषयमा पनि अलिक क्लियर गरिदिनु, किन चाहिँ फ्रीमा गरिरहनु भएको छ?
किनकि मैले अहिले जुन तेक्वान्दो सिकाएको छु त्यो चाहिँ एउटा कस्तो खाले संस्था हो भन्दाखेरि त्यो अनाथहरू जो होइन, जो हेल्पलेस छन् उनीहरूलाई त्यहाँ 18जना जति छन् होइन, हाम्रो जुन टाढी एरियामा हो चितवनको, त्यहाँ 18जना जति छन्। अनि अहिले चाहिँ के छ भन्दाखेरि जुन यो निर्मला हत्याकाण्ड पनि भयो, त्यो लेडिजकै प्रब्लम हो त्यो पनि होइन। त्यति बेला अब केटीले पनि यो चिजहरू सिकेको भए भए त उसलाई पनि सेल्फ डिफेन्सहरू जानेको हुन्थ्यो, केही न केही त उसले पनि गर्न सक्थ्यो नि भनेर पनि दिदीले के देख्नुभयो भन्दाखेरि अहिलेको समाजमा केटीहरू सेफ छैनन्। त्यसपछि गएर दिदीले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि बाबु तिमीले आएर हामीलाई सिकाइदेऊ भन्नुभयो। दिदीले मलाई फीको पनि कुरा गर्नुभएको थियो, म तिमीलाई फीहरू पनि दिन्छु भनेर भन्नुभएको थियो। मैले चाहिँ के भने भन्दाखेरि एउटा यो म त देश विदेश घुमेर मैले त जति कमाउनु अब आफूले देख्न पर्ने चिजहरू पनि देखिसकेँ र मैले अलिअलि भने पनि नाम कमाएको त छु त होइन, जे भए पनि यो मैले मेरो हेल्पले कसैलाई हुन्छ भने म त्यसको लागि म पछाडि कहिले पनि हट्दिनँ भनेर मैले दिदीलाई होइन दिदी म बिना फीमा नै म यो खेलाडीहरूलाई चाहिँ म अगाडि बढाउँछु भने आज मैले सिकाएको 4 महिना भयो, 4 महिनामा मैले अहिले राष्ट्रिय पदक विजेता खेलाडी पनि हात पारेको छु। हजुर,
यदि यो गर्दाखेरि चाहिँ तपाईँलाई कतिको खुसी भइरहेको छ?
खुसी त म धेरै अत्यन्तै खुसी छु। मैले दिदीले भन्नुभएको थियो भाइ म धेरै खुसी छु भनेर भन्नुभयो होइन अध्यक्ष दिदीले। मैले भने दिदी म तपाईँभन्दा पनि म धेरै खुसी छु भने कि, किनकि मैले अब सिकाएको 3-4 महिनामै मैले अब उसले 2 गेम जित्यो, अब यहाँ आएर नेसनल गेममा गएर उसले नेसनल पदक जित्दाखेरि त मेरो आफ्नो खेलाडी भयो नि त होइन, ऊ त मेरो कस्तो भन्दाखेरि मेरो आफ्नै डोजाङको खेलाडी। अनि त्यसपछि मैले मात्र एउटा जितिरहन्थेँ, अब गुरु भएर मैले जितेको त सामान्य हुन्थ्यो, अब मेरो आफ्नै चेलाले जित्दाखेरि चाहिँ अनुभव गरेँ कि अब धेरै खुसी हुन्थ्यो कि।
उज्जवलजी, मैले थोरै प्रश्न अर्को केमा जोड्न चाहेँ भनेदेखि विशेष गरेर यो जुन तपाईँको एउटा राष्ट्रिय विजेता पनि हासिल गरिसक्नु भएको छ आफ्नै चेलाहरूले होइन, र कतिको सपोर्ट गरिरहनु भएको छ तपाईँको साथी फ्यामिली भनौँ सोसाइटीले होइन, त्यसपछि अब अन्य सङ्घ संस्थाहरू जुन स्कुल लेभलका तपाईँको होइन, भनिदिनुहोस्।
अहिले त मलाई त धेरै नै सपोर्ट छ, मेरो फ्यामिलीबाट त पहिल्यैदेखिबाट सपोर्ट नै थियो, फ्यामिलीबाट सपोर्ट भएर नै म यहाँसम्म आइपुगेँ होइन, फ्यामिलीबाट नै सपोर्ट। त्यसपछि गएर अहिले मलाई त स्कुलदेखिबाट लिएर सबै ठाउँबाट के सङ्घ संस्थाहरूले पनि अहिले त बाबु कता छौ भनेर अब जितेर आएपछि जहिले पनि जाने बेला पनि विदेश जाने बेला पनि मलाई बिदाई कार्यक्रम बधाई कार्यक्रमहरू दिनुहुन्छ। त्यसपछि उताबाट आएपछि त्यसपछि गएर मलाई अब बधाईहरू गरेर एप्रिसिएसन सर्टिफिकेटहरू दिनुहुन्छ होइन, केही कसैले रकमहरू पनि जुटाएर दिनुहुन्छ, त्यसको लागि चाहिँ म धेरै नै खुसी छु।
विशेष गरेर यो अमूल्य समयको लागि सबैजना हाम्रो यहाँ भाइ बहिनीहरूलाई सबैलाई धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ? Thank you भन्न चाहनुहुन्छ? तपाईँ
त्यही हो।
के भन्न चाहनुहुन्छ?
म गुरुको लागि धेरै धन्यवाद टक्राउन चाहन्छु, जसले गर्दा म यहाँ नेसनल गेममा पार्टिसिपेट त हुन पाएँ होइन, त्यसको लागि म धेरै खुसी छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
सेम हो।
तपाईँ अब इन्डियामा पनि गएर आइसक्नु भएको छ होइन, गुरुसँगै गएर त्यो बेलाको एउटा अनुभव थोरै बताइदिनु न।
हजुर, त्यो बेला म धेरै खुसी भएको थिएँ, थर्ड हुन पाएँ, गुरुसँग गएँ अनि धेरै ट्रेनिङहरू गरेर गएको थिएँ। गुरुले उहाँसम्म पुऱ्याउनु भयो, गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विशेष गरेर उज्जवलजी तपाईँ एउटा राष्ट्रकै एउटा भन्न छुट्टै एउटा पात्रको रूपमा नै उभिरहनु भएको छ होइन, यस्तो यस्तो तरिकाले चाहिँ राष्ट्रभरि नै एउटा विकासको माध्यम पनि हुन्छ। यही तरिकाले गर्दाखेरि एउटा राष्ट्रको एउटा भनौँ न एउटा नमुनाको रूपमा तपाईँ उपस्थित हुनुभएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
म चाहिँ के भन्छु भन्दाखेरि आफूले दुई पैसाको लागि हेर्नुहुन्न के, अब जो आफूले गर्दाखेरि कोही खुसी हुन्छ भने त्यो उनीहरूको मुस्कुराहट पनि हेर्नुपर्छ हामीले होइन। अब म जस्तो मान्छे एकजना मात्र भएर पनि हुँदैन होइन, सबैले जो तेक्वान्दो सिकिरहेको गुरुहरू हुनुहुन्छ उनीहरूले पनि फ्री सर्भिस गर्नुभयो भने जो पैसा तिर्न सक्दैन होइन, पैसा नतिर्न नसकेर पनि नखेल्ने खेलाडीहरू धेरै हुन्छन् के। खेलाडीको कमी छैन यहाँ, खेलाडीको कमी छैन, बस आफूले के गर्नु पर्यो, आफूले हामीले हात दिनु पर्यो के, हात दिनु पर्यो, साथ त्यत्तिकै पाइन्छ।
हस्, धन्यवाद तपाईँहरूलाई है।
3 go।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।